2079 सालमा टेलिभिजनको स्टुडियोबाट सिधै राजनैतिक मैदानमा उत्रिएका रवि लामिछानेले नेपाली राजनीतिमा छोटो समयमै ठूलो हलचल मचाए। 6 महिना अघि स्थापना भएको पार्टीले पहिलो निर्वाचनमा 21 सिट जित्दा पुराना दलहरू झस्किएका थिए। त्यतिबेला धेरैले यसलाई क्षणिक लहर ठानेका थिए, तर समयले देखायो रवि चुनावी सनसनी मात्र होइनन्, शक्ति निर्माणको महत्वाकांक्षी खेलाडी पनि हुन्। त्यसयता उनको राजनैतिक यात्रा उकालोभन्दा बढी भिरालो बाटोमा दौडियो। नागरिकता विवादले सांसद पद गुम्यो, सहकारी ठगी प्रकरणले अदालत धाउनु पर्यो, सांसद पद निलम्बनदेखि जेल यात्रासम्मका घटनाले उनको राजनैतिक भविष्य नै सकिएको विश्लेषण हुन थाल्यो। तर रविले हार मानेनन्, बरु सङ्कटलाई अवसरमा बदल्ने अभ्यास गरे। त्यही क्रममा उनी पुगे बालेन शाहसँग। एकअर्कालाई चुनौती दिन सक्ने हैसियत भएका दुई पात्र अन्तत एउटै राजनैतिक समीकरणमा उभिए। 13 पुस 2082 भएको 7 बुँदे सहमतिले नेपाली राजनीतिमा नयाँ अध्याय लेखियो। त्यसको परिणाम 21 फागुनको निर्वाचनमा देखियो। रासोपाले 275 मध्ये 182 सिट जित्यो। बालेन प्रधानमन्त्री बने, पार्टीको नेतृत्व भने रविकै हातमा रह्यो। अहिले बालेन सिंहदरबारको कमान्ड सम्हालिरहेका छन्। रवि भने पार्टीको कमान्डलाई अझ बलियो बनाउने अभियानमा छन्। यही अभियानको केन्द्र बनेको छ चितवनमा हुने रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन। 7 देखि 9 असारसम्म हुने महाधिवेशन रास्वपाका लागि सङ्गठनात्मक कार्यक्रम मात्र होइन, यो शक्ति प्रदर्शनको मञ्च हो। यो नेतृत्वको वैधता पुष्टि गर्ने प्रक्रिया हो। अझ स्पष्ट शब्दमा भन्ने हो भने यो रवि लामिछानेको राजनैतिक पुनर्स्थापनाको औपचारिक उत्सव बन्ने तयारीमा छ। पार्टीले महाधिवेशनका लागि दर्जनौं उपसमिति गठन गरिसकेको छ। वडा, पालिका, जिल्ला र प्रदेश तहका अधिवेशन धमाधम भइरहेका छन्। पार्टी स्थापना दिवसकै अवसर पारेर महाधिवेशन आयोजना गरिनु पनि संयोग मात्र होइन, यसले रास्वपाको नयाँ शक्ति कथा लेख्ने रणनीतिक सन्देश दिन्छ। महाधिवेशनको सबैभन्दा रोचक पक्ष नेतृत्व चयन हो। अहिलेको अवस्था हेर्दा सभापतिमा रविलाई चुनौती दिने कुनै बलियो अनुहार देखिएको छैन। प्रधानमन्त्री बालेन आफै दौडमा छैनन्। उनले सरकारलाई प्राथमिकता दिएका छन्। उनको समूहबाट पनि सभापतिमा दाबी उठेको छैन। यसको अर्थ स्पष्ट छ, रास्वपाको शीर्ष नेतृत्वमा रविको विकल्प खोज्ने अवस्था पार्टीभित्र देखिएको छैन। पार्टी निर्माणदेखि दुई तिहाई जनमतसम्मको यात्रामा उनको भूमिका निर्णायक भएकाले पनि धेरै नेता उनलाई नै निर्विरोध नेतृत्वमा निरन्तरता दिनुपर्ने पक्षमा छन्। तर सतह शान्त देखिए पनि पार्टीभित्र अर्को बहस चलिरहेको छ, पुराना र नयाँको बहस। सुरुवातदेखि सङ्घर्ष गरेका कार्यकर्ता र चुनावपछि जोडिएका प्रभावशाली नेताबीच पद र जिम्मेवारीको प्रतिस्पर्धा बढेको छ। वडा र पालिका तहमा समेत चुनाव भएका उदाहरणले केन्द्रमा पनि प्रतिस्पर्धा हुन सक्ने संकेत गरेको छ। रास्वपाको वास्तविक परीक्षा यहीँबाट सुरु हुन्छ। सत्ता जित्नु एउटा कुरा हो, सत्ता जितेपछि संगठन जोगाउनु अर्को कुरा हो। पुराना दलहरू जसरी गुट असन्तुष्टि र पदको तानातानमा फसे, रास्वपा त्यही बाटोमा नजाला भन्न सकिँदैन। यद्यपि अहिलेको दृश्यमा एउटा कुरा स्पष्ट देखिन्छ, बालेन सरकार चलाइरहेका छन्, रवि पार्टी चलाइरहेका छन्। शक्ति बाँडफाँडको यो मोडल सफल देखिँदा रास्वपाभित्र सभापतिका रूपमा रविको बाटो लगभग खुला छ। जेलको कोठाबाट सुरु भएको पुनरागमन अहिले महाधिवेशनको मञ्चमा पुगेको छ। विवादले नथाकेको, आलोचनाले नरोकेको र अवसरलाई कहिले नछाड्ने रवि लामिछाने अब पार्टीभित्र थप बलियो अनुमोदन खोजिरहेका छन्। चितवनको महाधिवेशन त्यसको औपचारिक घोषणा बन्ने संकेत देखिएको छ।